कार्यक्रमको यो श्रृङ्खलामा सन्दर्भ सामग्री स्वरूप पारिएको छ विश्व प्रसिद्ध साहित्यकार ड्यानियल डेफोको उपन्यास रबिन्सन क्रुसो। ड्यानियल डेफोको जन्म सन् 1616मा लन्डनमा भएको थियो। फो परिवारमा जन्मेका ड्यानियलका बाबुको नाम जेम्स थियो भने आमाको नाम एलिस फो थियो। सामान्य कसाई पेसामा आबद्ध डेनियलका बाबुले डेनियललाई सामान्य स्कुल र युनिभर्सिटीको शिक्षा दिलाएका थिए। सुरुका दिनहरूमा राजनीतिमा इच्छुक देखिएका डेनियल डेफोले पछि गएर धार्मिक ग्रन्थहरू पढ्न थाले र लगत्तै आयात निर्यात व्यापार व्यवसायलाई आफ्नो प्रमुख पेसा ठानेर अगाडि बढ्न थाले। सन् 1684मा म्यारी टफलीसँग वैवाहिक सम्बन्ध गाँसेका ड्यानियल डेफोको लन्डनमा चलेको व्यापार सन् 1690सँगै असफल हुन पुगेको थियो। त्यसपछि आफ्नो पूर्व इच्छाका कामहरू राजनीति र पत्रकारितालाई उनले अँगाल्न पुगेका छन्। यसै क्रममा राजनैतिक लेख रचना प्रकाशित गर्दै आएका डेनियल डेफोले सन् 1702मा The Shortest Way with Dissenter प्रकाशित गरी इङ्ल्यान्डका तात्कालीन चर्च र धर्मगुरुहरूलाई सैद्धान्तिक आक्रमण गरेका थिए। त्यस कृतिसँगै विवादमा मुछिएका डेनियल डेफोलाई लामो समयसम्म जेल हालियो। जेलबाट मुक्त भइसकेपछि डेनियल डेफोले the review नामक कृति प्रकाशित गरे। यही रफ्तारमा बढिरहेका डेनियल डेफो सन् 1719का अत्याधिक चर्चित लेखक बने। कारण थियो उनको बहुचर्चित उपन्यास रबिन्सन क्रुसो। यसपछि Mariner, Captain Singleton, A Journey of Plague Year, Moll Flanders जस्ता कृतिहरू प्रकाशित गरेका ड्यानियल डेफोको मृत्यु सन् 1734 अप्रिल 24का दिन भएको थियो। हजुर, कार्यक्रममा आज हामी सन् 1616मा लन्डनमा जन्मेका ड्यानियल डेफोले सन् 1790मा प्रकाशित गरेको विश्व प्रसिद्ध उपन्यास रबिन्सन क्रुसोको सारांश लिएर उपस्थित भएका छौँ। रबिन्सन क्रुसो उपन्यासको नामाकरण यसका प्रमुख पात्रको नामबाट नै गरिएको छ, जो उसका बाबुआमाको तेस्रो सन्तान थियो। दुई दाजुहरू युद्धमा मारिएपछि उसका बुबा क्रुसोलाई एउटा सफल वकिल बनाउन चाहन्थे, तर क्रुसो भने बेग्लै सोचाइका थिए र ऊ सधैँ समुद्र यात्रा र यसको व्यापारमा चासो दिन्थ्यो। घर परिवार अनि साथीभाइ सबैले धेरै अनुरोध गर्दा गर्दै पनि रबिन्सन क्रुसो बदलिएन र एक दिन अचानक ऊ घरबाट भाग्यो। घरबाट भागेपछि रबिन्सन क्रुसो उत्तरी इङ्ल्यान्डको हल बन्दरगाहमा पुग्यो। त्यहाँ उसले एउटा साथी भेट्यो, जो आफ्नै बाबुको पानी जहाजमा काम गर्ने गर्दथ्यो। रबिन्सन क्रुसोले सजिलैसँग पहिलो पटक वास्तविक समुद्री यात्रामा निस्कने अवसर पायो र उसले सजिलैसँग ती आफ्ना केही साथीहरूलाई मनायो र आफ्नो बुबा आमाको वचनको कुनै वास्ता नगरिकन यो यात्रामा निस्क्यो। क्रुसोको यो पहिलो यात्रामा नै समुद्रमा ठूलो आँधी आयो। यात्राको छैठौँ दिनमा त झन ठूलो हुँदै यो जान थाल्यो। यो पहिले भन्दा धेरै डरलाग्दो र विनाशकारी बन्यो। यसै कारण जहाज यत्र तात्र ठोकियो र यसमा पानी छिर्न थाल्यो। हेर्नुहोस् न, फेरि आकाश पनि गर्जिरहेको थियो। हो, घनघोर पानी परिरहेको थियो। मौसम बदलिरहेको थियो। जब पानी जहाज ठोकियो, यसका क्याप्टेनले सबै मान्छेहरूलाई डुङ्गामा ओर्लन लगाए। यति बेला भने रबिन्सन क्रुसोलाई भगवानको आज्ञा तोडेको महसुस हुन थाल्यो। जे भए पनि ऊ आफ्नो लक्ष्यबाट नै विचल्ली भने भएको छैन। उसँग यद्यपि थोरै पैसा थियो, ऊ लन्डन पुग्यो र केही समय घुमफिरमा बितायो। भाग्यवश एक दिन रबिन्सन क्रुसो गिनीको एउटा प्रतिष्ठित सामुद्रिक व्यापारीको नजिक पुग्यो र उसँगै व्यापार सिक्ने अवसर पायो। यात्राको अवसरमा रबिन्सन क्रुसोले गणितीय शिक्षा र अनुसन्धान जस्ता कुरामा जानकारी पाउने अवसर पायो भने यही सिलसिलामा ऊ 300 पाउन्ड नाफा पनि गर्न पुग्यो। त्यसको केही समयमै उक्त जहाजका क्याप्टेनको मृत्यु हुन पुगेकोले रबिन्सन क्रुसो र क्याप्टेनको छोराले नै जहाजको नेतृत्व गर्न थाले। एकपटक जब जहाज केनरी टापुमा पुगेको थियो, मारिस समुद्रिक डाकुहरूले आक्रमण गरे।
र यसमा प्रतिरोध गर्दा गर्दै पनि रबिन्सन क्रुसोका 3 जना मान्छे मारिए र 8 जना घाइते बनाइए। त्यसपछि क्रुसोको जहाज डाकुको कब्जामा पुग्यो भने उनीहरू सबैलाई मोरक्को बन्दरगाह शैलीमा दास स्वरूप राखिने भयो। यसै क्रममा रबिन्सन क्रुसोलाई भने हट्टाकट्टा देखेर त्यहाँको क्याप्टेनले नै आफ्नो दास बनायो। एक दिन प्रशस्त हात हतियार, बन्दुक, पाउडर र गोलीहरू सहितको जहाजमा रबिन्सन क्रुसो, जुरी र मोटलीलाई क्याप्टेनको भोजका लागि माछा मार्न भनी पठाइयो। तर यो अवसरमा क्रुसो आफ्नो पूर्व योजना अनुसार जुरीलाई मात्र लिएर त्यहाँबाट भाग्यो। समुद्रको तीरमा क्रुसो र जुरीले जङ्गली जनावरको त्रास सहनु पर्यो। तर भाग्यवश उनीहरू पोर्चुगिजहरूको सहयोगले ब्राजिल पुगे। त्यसपछि जुरी भने सोही जहाजको क्याप्टेनको सहयोगी भएर बस्न थाल्यो भने क्रुसो चाहिँ आफूसँग भएको सबै चिज बेचेर ब्राजिलमै केही जमिन किन्यो र खनजोत गर्न थाल्यो। त्यसको 3 वर्ष पनि नबित्दै क्रुसो ब्राजिलकै चर्चित धनाढ्य व्यक्ति बन्यो। कस्तो अचम्म, कहाँको क्रुसो कहाँ पुगेर धनी बन्यो। लाग्छ साथीत्व, भातृत्व र समय सापेक्ष चलाखी र चालले मान्छेलाई सोचेभन्दा पर पुर्याउन सक्दछ। दिन बित्दै जाँदा रबिन्सन क्रुसोलाई ज्वरो निको भयो र त्यसपछि त झन् उसले धेरै कुराहरू उब्जायो र सुर्तीबाट रम पनि बनाउन थाल्यो। जहाजमा भेटेको बाइबल पढ्न थाल्यो र बितेको जीवन सम्झँदै दिनहरू एक्लै एक्लै बिताउन थाल्यो रबिन्सन क्रुसो। यसैगरी रबिन्सन क्रुसोले आफ्नो आत्मसुरक्षाका लागि सुरुङ अझ लामो र गहिरो बनायो अनि आफ्नो वासस्थान वरिपरि अङ्गुर, उखु र झ्याङमा उम्रने फलफूलहरू रोप्दै जान थाल्यो। यसैगरी रबिन्सन क्रुसोले केही सुगा छोप्यो र बोल्ने बनायो, कुकुर समात्यो र आफ्नो सुरक्षाका लागि पाल्यो, कछुवाको हाड जम्मा गर्यो अनि बाख्रा पालन सुरु गर्यो। एकपटक नोभेम्बरमा क्रुसो फेरि छोटो समुद्री यात्रामा निस्केको थियो। अचानक हुरी बतास बढेर आयो र भाग्यवश ऊ बल्ल तल्ल तीरमा निस्क्यो। अर्को वर्षदेखि रबिन्सन क्रुसोले बाख्राको दुधबाट चिज र बटर बनाउन थाल्यो र आफ्ना परिवार, परेवा, बुढो कुकुर, दुईवटा बिराला र टेबल वरिपरि बसेर हाँसी हाँसी खान थाल्यो रबिन्सन क्रुसो। एक दिन रबिन्सन क्रुसो समुद्री तीरमा हिँड्दै थियो। उसले केही मानवीय पैतालाको संकेत देख्यो। यो देखेर ऊ 3 दिन 3 रातसम्म डरले सुत्न सकेन र लगत्तै उसले आफ्नो घर वरिपरि छिटो उम्रने रुखहरू रोप्यो र आफ्ना घरपालुवा वस्तुभाउलाई छुट्टा छुट्टै ठाउँमा लगेर राख्यो। यसरी फुटप्रिन्ट देखेको 2 वर्ष पनि बित्यो, केही भएको थिएन। तर फेरि एकपटक रबिन्सन क्रुसोले सोही तटमा एउटा डुङ्गा र एउटा मानवीय खप्पर देख्यो। यसबाट उसले त्यहीँ कतै बर्बर या जङ्गली मानिसहरू हुनु पर्दछ भन्ने अड्कल काट्यो। यसपछिका उसका रातहरू भयावह हुँदै गए। पहिलेका रातहरू जस्ता आनन्दित कदापि हुन सकेनन्। त्यसपछि भने रबिन्सन क्रुसो डरले सुरक्षाका नयाँ उपायहरूको खोजीमा लाग्न थालेको छ अनि कतैबाट बर्बरहरू आइपुग्छन् कि भनेर ऊ सचेत रहन थालेको छ। उसले नयाँ ढङ्गको डुङ्गा बनाएको छ अनि धेरै हात हतियारहरू निर्माण गरेको छ। एक दिन 23 वर्षको यतिका लामो त्यस टापुको एक्लो जीवनमा डिसेम्बरको समय रबिन्सन क्रुसोले पहिलोपल्ट 9 जना जङ्गली मानिसहरू देख्यो। उनीहरू आगो वरिपरि नाङ्गै नाचिरहेका थिए। तर साँझ पर्नु पूर्व नै उनीहरू त्यहाँबाट डुङ्गा चढेर कहीँ अर्कै टापुतर्फ लागे। यसको करिब 15 महिनापछि रबिन्सन क्रुसोले फेरि जङ्गलमा कतै बन्दुकको आवाज सुन्यो। यद्यपि जोरदार हुरी बतास चलिरहेको थियो, रबिन्सन क्रुसोले भाग्न प्रयास नगरेको त होइन, तर नसकेपछि उसले प्रशस्त दाउरा बटुल्यो र आगो रन्काएर त्यहीँ कतै बस्यो। जब बिहान भयो, उसले अचानक समुद्री तटमा एउटा जहाजको भग्नावशेष र एउटा केटाको लास देख्यो।
यस भग्नावशेषबाट रबिन्सन क्रुसोले एउटा जीवित कुकुरको उद्धार गर्यो अनि आफूलाई चाहिने भाँडाकुँडा, प्रशस्त सुन अनि पैसा लगेर सुरुङमा सुरक्षित साथ राख्यो। यसैगरी थप 2 वर्ष बिते। रबिन्सन क्रुसोले फेरि एक दिन आफ्नो टापुमा उत्रेर आगो वरिपरि नाचिरहेका 30 जना जङ्गली सेभेजेसहरूलाई देख्यो। क्रुसोले लुकेर हेरिरहेको थियो। ती जङ्गलीले केही क्षणमा डुङ्गाबाट फेरि थप दुईजनालाई घिसार्दै ल्याए र एउटालाई त तुरुन्तै मारिहाले, तर एउटा भने भागेर भाग्यवश रबिन्सन क्रुसो भएतर्फ आयो। त्यसलाई संरक्षण दिएर रबिन्सन क्रुसोले आफ्नो साथी बनायो। क्रुसोले त्यस जङ्गलीलाई फ्राइडे नाम दियो र अङ्ग्रेजी सिकाउन थाल्यो। र साथै त्यस दिनदेखि रबिन्सन क्रुसोले फ्राइडेलाई चेलाको रूपमा हेरेर सभ्यता अनि यसका लागि विविध कुराको ज्ञान दिँदै जान थाल्यो, माया दिन थाल्यो साथी सम्झेर। हो, रबिन्सन क्रुसोले फ्राइडेलाई संरक्षण दियो, माया र प्रेम दियो। यसैगरी क्रुसोले फ्राइडेलाई बन्दुक चलाउन, हलो जोत्न, खेतीबाली गर्न र अङ्ग्रेजी बोल्न सिकायो। यति मात्र होइन, क्रुसोले फ्राइडेलाई सारा युरोप र इङ्ल्यान्डका बारेमा पनि बतायो भने फ्राइडेले क्रुसोलाई जङ्गलीहरूको बारेमा स्पष्ट पार्यो। यसैगरी 3 वर्ष बित्यो। एकपटक फ्राइडेले आफ्नो पुर्ख्यौली स्थानमा फर्केर सबैलाई सभ्यता सिकाउने इच्छा जाहेर गर्यो। यसमा क्रुसोले अनुमति त दिएन, तर उनीहरू दुवैजना मिलेर 3 महिना लगाएर एउटा करिब 20 जना मान्छेहरू बोक्न सक्ने डुङ्गा बनाए र फ्राइडेले भनेअनुसार 22 सेभेजेस भएको टापुमा पुगे र दोहोरो आक्रमणमा एकजना गोरो बन्दी स्पेनियार्ड र अर्को एकजनाको रक्षा गरे। त्यो स्वयं फ्राइडेको बाबु थियो। त्यसपछि उनीहरू अब चारजना भए, क्रुसो, फ्राइडे, स्पेनियार्ड र फ्राइडेको बाबु। उनीहरू सँगै क्रुसोको क्याम्पमा फर्के र सबैजना मिलेर धेरै खाद्य सङ्ग्रह गर्दै जान थाले। त्यसपछि स्पेनियार्ड र फ्राइडेको बुबा अन्य स्पेनियार्ड्सको खोजीमा निस्के भने त्यसको 8 दिनपछि नै रबिन्सन क्रुसोले आफ्नो टापु नजिक केही अङ्ग्रेजहरू आउँदै गरेको देख्यो। रबिन्सन क्रुसोले आफ्नो अस्तित्व स्वीकार गर्ने शर्तमा ती अङ्ग्रेजहरूलाई शरण दियो। दिनहरू बित्दै थिए। अचानक एक दिन फेरि अर्को आक्रमणमा एकजना मर्यो, एकजना घाइते बन्यो र तीनजनाले सङ्घर्ष त्याग गरे र बाँकी 26 जना सोही जहाजमा नै थिए। रबिन्सन क्रुसोको पुनः आक्रमणमा पाँचजना आफ्नै छनौटमा इङ्ल्यान्ड नगइकन त्यही क्रुसोको टापुमा बस्ने निर्णय गरे। त्यसपछिका केही दिनसम्म रबिन्सन क्रुसोले उनीहरूलाई आफ्नो सो टापुमा आगमन र त्यहाँका अनुभवहरू सुनायो र सो टापु उनीहरूलाई जिम्मा लगाएर आफू चाहिँ टोपी, छाता, सुन, पैसा र चिनोको रूपमा सुगा लिएर 28 वर्ष 2 महिना र 12 दिनपछि पुनः इङ्ल्यान्डका लागि प्रस्थान गर्यो। टापु छोडेर लिप्सनमा पनि नपुग्दै सोही जहाजको क्याप्टेनद्वारा रबिन्सन क्रुसोले थाहा पायो कि उसका प्राय सबै परिवारका सदस्यहरू मारिसकेका थिए। मात्र उसका दुई बहिनी, दुई भान्जी र भाइको छोरा जीवित थिए। त्यसपछि रबिन्सन क्रुसो आफ्नो ब्राजिलको विशाल हराभरा फाँटमा पुग्यो र त्यहाँबाट आफ्नी बहिनीलाई पैसा पठाइदियो र त्यसपछि लिप्सनमा व्यापारिक काम सकिसकेपछि क्रुसो फ्राइडेसँगै इङ्ल्यान्डका लागि म्याड्रिड र फ्रान्स हुँदै जमिनै जमिनको यात्रामा जुट्न थाले। स्पेनिस फ्रेन्चको सिमानामा डरलाग्दो हिउँ वर्षा हुँदा ब्वाँसो र भालुले आक्रमण गर्दा गर्दै पनि उनीहरू इङ्ल्यान्ड पुगे। उनीहरू लन्डन पुगे। त्यहाँ रबिन्सन क्रुसोले आफूसँगको पैसा भान्जा भान्जीहरूको रेखदेखमा, आफ्नो बिहेमा र छोराछोरीको भविष्यका लागि खर्च गर्यो। त्यसपछि वर्षौंको अन्तरालमा फेरि रबिन्सन क्रुसो आफूले पत्ता लगाएको टापु घुम्न भनी निस्क्यो। यसपटक ऊ त्यहाँ पुग्दा उसले अचम्म देख्यो कि त्यहाँ त घना बस्ती बनिसकेको थियो।
त अर्को हप्ता कुनै अर्को एउटा विश्व प्रसिद्ध साहित्यकारको सिर्जना लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।